त्यो आइजी भन्ने पदमा त्यस्तो के छ कुन्नी। अब रुँदै प्रहरीको एआइजी नै अदालत शरणमा जानुपर्ने, राइट म्यान राइट प्लेस छैन। यिनीहरू त अराजक छाडा हुन्। तिनीहरूको शैली हेर्नुहोस्, यो के गरेको भनेर नेतृत्वले भन्दैन नि त। यो तलको जो डेढकल्ली ग्रुप छ त्यसले पनि राम्रोसँग सुने हुन्छ म के भन्दैछु भनेर। अब हामीलाई रेणुको विरोध गर्नुसँग केही मतलब छ र? हाम्रो माओवादीसँग बैरभाव हो र?
केशव स्थापितले चाहिँ डाक्टर साहब जस्तो मसँग प्रतिस्पर्धी क्यान्डिडेट नै छैन भनिरहेका छन्, जबकि युवाले उनलाई चुनौती दिइरहेका छन्, गठबन्धन नै बनाएर अरू दलहरूले पनि साझा उम्मेदवार उठाइरहेका छन्। केपी शर्मा ओली अरू कुनै पनि दलका उम्मेदवार चर्चा गर्नका लागि लायक पनि छैनन् भनिरहेका छन्। यो खालको उन्माद चाहिँ किन देखिन्छ यो दलमा अथवा उम्मेदवारहरूमा?
भने उनीहरूमा चाहिँ एउटा राजनीतिक संस्कार र परिपक्वता छैन क्या। उनीहरू एक खालका राजनीतिक बिचौलियाहरू हुन्, मोलतोल गरेर त्यहाँ पुगेका छन्। हाम्रा पालामा सबै मानिसहरूको, कार्यकर्ताहरूको राजनीतिक एउटा वर्चस्व चाहिँ उसको त्याग लगानी र उसको निष्ठा, उसको सैद्धान्तिकरण, जनपक्षधरता, उसका शैलीहरू यस्तो हुन्थ्यो। जस्तो अब तपाईँ उम्मेदवार भएर होला के भएर होला, अब केशव स्थापितको कुरा गरिरहनु भएको छ नि त होइन। अब गगन थापाकै बोली सुन्नु भएको छ भर्खरै, संस्कृति मन्त्रीको त बिर्सिनु भएको छैन होला। यो के गरेको भनेर नेतृत्वले भन्दैन नि त। तपाईँहरूले शिष्ट बोल्नुहोस्, यसरी बोलिदिनु पदीय गरिमाको प्रतिकूल हुन्छ। यस्तो अभ्यास छैन नि त हामी कहाँ। जति विश्वास ल्याए पनि हुन्छ, जस्तो बोले पनि हुन्छ। वेश्यावृत्तिसम्म गर्न हिँडेको विगत छ मन्त्रीहरू, सांसदहरू, त्यसको पराकाष्ठा यो हो। अब कस्तो केशव स्थापितकै र उनको टिमकी उपाध्यक्षकै कुरा गर्नु भने उनीहरूको राजनीतिक विगत तपाईँ थाहा पाउनुहुन्न नि। अब त्यही कुरा काङ्ग्रेसको हकमा भयो। सिर्जना सिंहको राजनीतिक विगत काठमाडौँको मेयर हुन चाहिने जति छैन नि त, तर शैली सिर्जनाको आफ्नै छ, केशव स्थापितको आफ्नै छ। विगत समयमा हरिप्रिया कि के नाम भन्थे डेपुटी मेयरको,
हरिप्रभा
हरिप्रभाको आफ्नै थियो। अर्को को थियो मेयर यहाँ यो त्यो विद्या सुन्दर भन्ने आफ्नै खालको थियो। तर उसको आचरण हेर्नुहोस् त, सोल्टीमा मात्रै उनको कोभिड हुँदाको खर्च 42 लाख भन्ने छ, भनेका छन् कम्युनिस्ट। यो कम्युनिजमसँग तादात्म्यता राख्छ त। त्यस कारण राजनीतिक बिचौलियाहरू हुन्। यस्ताको कुनै मलाई लाग्छ परिष्कृत शैली पनि हुँदैन, संस्कार पनि हुँदैन, के पनि हुँदैन। नत्र केशव स्थापित त्यो महिलाले पनि जो डिपिएममा उठी, के हो डिपिएम भन्छन् के भन्छ, डेपुटी मेयरमा उठिरहेका छन्, उनको पनि हेर्नु ल, त्यो बालेन भन्नेलाई चाहिँ के नाच्न कि
उपमेयर, हजुर डेपुटी, थिएटर बनाइदिन्छु हामी जितेपछि त्यतै आउनु गीत गाउनु।
अब यो त एकदमै यस्तो प्रतिस्पर्धीलाई यस्तो भन्न पाइँदैन नि, सम्मान पो गर्नुपर्छ त। उनीहरूलाई केही थाहै छैन किन उनीहरू रातोरात अब तिनी 80,000 त तलब खाएर त्यहाँ बस्दिन अरे। अब उनलाई मेरो 37 वर्ष युनिभर्सिटी पढाएँ, प्रोफेसर छु, 50,000मा रिटायर भएँ, अब उनी 80,000 अरे। त्यसपछि अमत त्यहीँ लाग्छ, अनि उनीहरू यसरी जथाभावी बोल्न थाल्छन्। त्यसकारण यस्तो भएको होला भन्ने बुझ्छु म चाहिँ।
अब यो यहीसँग सम्बन्धित हुँदा बालेन जो चर्चित यो युवा माझ चाहिँ उनको छ, उनले चाहिँ के भनेका छन् भने म घर दैलोमा जाँदाखेरि पनि ए केशव स्थापितले गाली गर्ने मान्छे चाहिँ यही रहेछ भनेर उनले यसलाई त्यस्तो ठुलो विषय पनि बनाएर यसलाई सराहना गरे। यो संस्कार चाहिँ युवा पुस्ताबाट उतापट्टि जानुपर्ने हो कि प्रौढ अथवा अनुभवी राजनीतिज्ञले चाहिँ होइन यो संस्कारमा तिमीहरूले हिँड्नुपर्छ भनेर सिकाउनु पर्ने हो?
अब बोलाए त माथिबाट, सिकाए त माथिकोले नै हो नि त। अब माथि पुग्ने परिपाटी नै यहाँ चुनौती भयो। माथि कसरी पुगिन्छ त? यहाँ राजदूत कसरी भइन्छ, मन्त्री कसरी भइन्छ, संवैधानिक निकायमा न्यायाधीश कसरी भइन्छ? अब अहिले कानुन मन्त्री बनाए एउटालाई, कसरी भयो त उनी? त्यसकारण समग्रमा नै हाम्रो एउटा राजनीतिक अभ्यास अपसंस्कृतितिर गइरहेको धोतको यो एउटालाई मात्रै टिक्का टिप्पणीको विषय बनाउनु मैले देख्दा जस्तो भनौँ न गोकुल बाँसकोटाकै जे बोली छ, कृष्ण गोपाल श्रेष्ठ नै जे बोल्थे, माथिल्लो भनेको त त्यही त हो नि होइन। यस्तो देशमा माथिल्लो मन्त्रीलाई माथिल्लो भन्छन्।
मन्त्रीले बोलेको त अब आइहाल्यो, तर अब यो बिचमा निर्वाचन आयोगले एउटा विज्ञप्ति जारी गर्यो डाक्टर साहब, उम्मेद्वार र दल लक्षित गरी द्वेषपूर्ण अभिव्यक्ति दिएमा कारवाही गर्ने भनेर चेतावनी दिएको छ। त्यो भनेको जुनसुकै माध्यमबाट हामीलाई पनि होला कि दलका नेताहरूलाई चाहिँ लाग्दैन। अब भनौँ न डाक्टर साहबले यही सामाजिक सञ्जाल अथवा यही युट्युब लगायतका यो अहिलेका चाहिँ नि न्यू मिडियाबाट जनतालाई सुसूचित गराइराख्नु भएको छ, विचार दिइराख्नु भएको छ, भोलि तपाईँप्रति लक्षित हुने अथवा यो सर्वसाधारणलाई अथवा व्यक्तिहरूलाई, किनभने हिजो त पटक पटक पक्रेर पनि थुन्थे, उनीहरूलाई लक्षित हुने र दलका नेताहरूसँग चाहिँ नहुने हुन्छ कि के हो? यो विज्ञप्ति जारी गरेर चेतावनी दिएको छ आयोगले।
अनि यो त कसरी दियो त? उनकै प्रमुख आयुक्तकै बोलीमा प्रश्न उठ्यो, ठिकसँग मतदान गर्नुहोला, मतपत्र नचपाउनु होला, योचोटि बलियो मतपत्र छपाइएको छ भने के भयो त त्यो? फेरि आचार संहिताको भित्र पर्छ त्यो। त्यसलाई लिएर एउटा दलले फेरि प्रतिक्रिया पनि जनायो। यो क्रिया प्रतिक्रियाले मात्रै हामी अगाडि जाँदैनौँ। मुख्य कुरा के भने जो गरिमायुक्त पदमा बसेका मानिसहरू हुन्छन्, राजनीतिक दलका नेताहरू हुन्छन्, उम्मेदवारहरू हुन्छन्, उनीहरू चाहिँ संयम र परिष्कृत प्राज्ञिक बोलीमा उनीहरू आउनु राम्रो हुन्छ। यो एकले अर्कालाई भनेर समस्याको समाधान हुँदैन। अब ल भनौँ न, वर्षमान पुनले प्रमुख निर्वाचन आयुक्त बोलेको सुने, आफ्नो नेता बोलेको सुने कि सुनेनन्? घुँडामुनि हाने हुन्छ फरक पर्दैन भनेको छ। प्रचण्डले यो चुनाव जीवन मरण हो, हाम्रो लागि युद्ध हो, जसरी पनि जित्नुपर्छ, जित्नुको विकल्प छैन। त्यो चाहिँ आचार संहिताभित्र पर्छ कि पर्दैन? मुख्य कुरा के हो भने राज्य सत्ता भनेको चाहिँ वर्गीय हुन्छ र मूलत यो जनताको विरुद्ध लक्षित हुन्छ। त्यसपछि यी कुराहरू भइराखेका छन्। यो बुझेपछि अरू सबै कुराहरू बुझिन्छन्। जहाँसम्म
त्यो तहको बुझाइमा त यहाँ छैन डाक्टर साहब फेरि होइन। अब यी पाल्पामा चाहिँ एउटा दलको चुनावी सभामा अर्को दलका कार्यकर्ता गएर आक्रमण गरिरहेछन्, यो भोलि देशभर अर्को आगो लिन्छ, यो चुनावसम्ममा त अब कतिपय हत्या नै भयो भने पनि हामीले अब यसलाई त अन्यथा मान्नुपर्ने अवस्था त हुँदैन होला, विगतका अभ्यास त यही होला होइन डाक्टर साहब?
होइन, चुनावी वारदात त हुन्छन्, चुनावी हिंसाहरू पनि हुन्छन्। मुख्य कुरा हामी परिष्कृत हुने कि नहुने भन्ने हो। चुनावी हिंसा हुन्छन्, चुनावमा यस्तै हो, राजनीतिमा यस्तै हुन्छ भन्दै गइयो भने त गल्ती दोहोरिन्छ। त्यसकारण हामीले हाम्रो व्यवस्थालाई सुदृढ र परिष्कृत बनाउने कि नबनाउने भन्ने प्रश्न हो यो। त्यसका लागि नेतृत्वले नै पहल कदमी लिनु पर्यो, त्यसका लागि उम्मेदवारहरू नै संयमित हुनु पर्यो र केशव स्थापितहरूले मुख छोड्नुको सट्टा स्वस्थ प्रतिस्पर्धा गरौँ साथी हो। सबै निर्णय जनताले गर्ने हो, हामी त निमित्त मात्रै हौँ, वास्तविक अधिकार त जनताको हातमा छ। बालेन शाह आए पनि केही छैन, सिर्जना सिंह आए पनि केही छैन, मलाई नै मौका दिनुभयो भने पनि केही छैन। यहाँभन्दा बढी भन्ने उहाँहरूले मैले देख्दा अधिकार राख्नुहुन्न। अब बोलेर हिँड्नुहुन्छ भने मैले के गरौँ?
यो आचरण चाहिँ पहिला सबभन्दा पहिला उनीहरूलाई सिकाउनु पर्ने अवस्था चाहिँ रह्यो, आचार संहिताको नियम चाहिँ उनीहरूलाई घोकाउनु पर्ने अवस्था रह्यो।
होइन, आचार संहिता भन्ने कुरा अर्कै भयो, तर सामाजिक रूपमा हेर्ने हो भने त शिष्टाचार हाम्रो समाजमा नभएको त होइन नि त। हाम्रो समाजमा परिपाटी पद्धति नभएको पनि होइन। तपाईँ कानुनी रूपमा हेर्नुभयो भने, विकास निर्माणको दृष्टिकोणबाट हेर्नुभयो भने, सडक व्यवस्थापनको दृष्टिकोणबाट हेर्नुभयो भने, प्रविधिको दृष्टिकोणबाट हेर्नुभयो भने हामी कमजोर छैनौँ नि। हाम्रा चाहिँ मल्लकालीन दरबार हेर्नुहोस्, 55 झ्याले दरबार हेर्नुहोस्, न्यातपोल मन्दिर हेर्नुहोस्, पछिल्लो कालमा सिंहदरबार हेर्नुहोस्, त्रिचन्द्र कलेज हेर्नुहोस्, पूर्वाधारहरू ऊ रानी पोखरीको संरचना हेर्नुहोस्, त्यहाँ प्रयोग भएको प्रविधिलाई हेर्नुहोस्। हामी काहीँ पनि पछौटे भन्ने देखिँदैन नि। त्यसकारण विदेशीहरूले काठमाडौँ उपत्यकाको सभ्यतालाई रोमन सभ्यतासँग तुलना गरेका छन्। रोमन भनेको त संसारकै स्थापित सभ्यता हो नि।
त्यो सभ्यतासँग जोडिएका हामीहरू आज यो गोकुल बाँसकोटा प्रेम आलेको ठाउँमा आइपुग्नु भनेको त हाम्रो अवसान हो नि। यो गम्भीरतालाई उनीहरूले बुझिदिनु पर्यो। प्रोफेसरहरू नै भन्नुहोस् तपाईँ, त्रिचन्द्र कलेजको पढाइ भन्नुहोस्, त्रिभुवन विश्वविद्यालयको पढाइ भन्नुहोस्, कुटनीति नै हेर्नुहोस्, हाम्रा यदुनाथ खनालको ल्याकत हेर्नुहोस्, ऋषिकेश शाहको ल्याकत हेर्नुहोस्, बीपी हेर्नुहोस्, दिल्ली रमण हेर्नुहोस्, टङ्कप्रसाद हेर्नुहोस्। हामी क्रमशः ओह्रालो लागिराखेका छौँ, किनभने नेतृत्वले यो गम्भीरतालाई बुझेन। अब राजदूत पदहरू चाहिँ बजारमा किन्न पाइन्छन्। अब न्यायाधीश नै हेर्नुहोस्, अस्ति पनि मैले कुरा गरेँ, हरिप्रसाद प्रधानको संस्थापक प्रधान न्यायाधीश हुन् सर्वोच्च अदालतका। कुनै पनि न्यायाधीशलाई तपाईँ पिकअप गरेर हेर्नुहोस्, विश्वनाथको व्याख्या शैलीको कुरा गर्छन् मानिसहरू। कृष्णजङ रायमाझी सर्वोच्चका न्यायाधीश, मैले भर्खरै रायमाझी प्रधान न्यायाधीश के रायमाझी हो, पूर्व प्रधान न्यायाधीश, उनको एउटा किताब पढिरहेको थिएँ। यिनै नयनबहादुर खत्री जो प्रधान न्यायाधीश भए, राजदूत भए, मानव अधिकार आयोगको अध्यक्ष भए, तिनको चाहिँ मैले संस्मरण पढेको थिएँ। 101 छन् नि त हाम्रा। अब त्यहाँबाट अहिलेका तपाईँ न्यायाधीशहरू हेर्नुहोस्, अहिलेको कलह हेर्नुहोस्, त्यहाँभित्रको सर्वोच्चको तिनीहरूको बोली, तिनीहरूको शैली हेर्नुहोस्, न्यायाधीशहरूलाई अपमान गर्ने तरिका हेर्नुहोस्। अब अहिले नै प्रधान न्यायाधीश ढाक्रे भएर त्यहाँ रोएर बसिरहेछन्। दीपक राज जोशीलाई हिजो कत्रो अपमान गरे, अनि सुशीला कार्कीमाथि नै महाअभियोग लाउने कुरा भयो। समग्रमा हामी ओह्रालो लागिराखेका छौँ। यो समग्रलाई बुझ्नु पर्यो, केशव स्थापितलाई मात्रै हेरेर चिज बुझिँदैन। अब काठमाडौँ उपत्यकाको जस्तो मेयर, डिप्युटी मेयर जुन हिसाबबाट उनीहरू दिन खोजिरहेछन् त्यो हेर्नुहोस्। अब यसको के दबाई छ भने नि,
उम्मेदवारले आफैले विचार गर्नुपर्ने विचारणीय प्रश्न रह्यो डाक्टर साहब यो। म अब अर्को एउटा विषयमा जान्छु, यो चुनावको मुखमा पनि छ, यो आइजिपी नियुक्ति सम्बन्धी प्रसङ्ग। यो आइजिपी नियुक्तिमा दुईजनाले फेरि अदालत जाने भनेका छन्। शेरबहादुर देउवाको पालामा यो तेस्रो पटक हो प्रहरी सङ्गठन फेरि विवादमा आएको भन्ने कुराहरू आयो डाक्टर साहब। 49 सालदेखि पटक पटक भइरहेछ भन्छन्, योभन्दा अगाडिको त अब त्यत्रो चर्चितै पनि भनौँ। यो किन प्रहरी सङ्गठनभित्र चाहिँ यो ठुलो चलखेल पनि भन्छन् डाक्टर साहब, के हो यो चाहिँ?
अब सबै नियुक्तिमा अब चलखेल तेरो मेरो पक्ष पोषण त भइरहेकै छ, विगत समयदेखि भएकै पनि हो,
विधि विधान पद्धति केही नचाहिने भयो क्या अब त, मान्छे टिप्पो ठ्याप्प राखिदिइहाल्यो।
होइन। अब त्यो त यिनीहरूले गरेकै छ, किनभने कुटनीतिमा यही छ, विश्वविद्यालयहरूमा यही छ, संवैधानिक निकायमा यही छ, होइन, सम्पूर्ण ठाउँमा यही छ। अब यो भएकै छ। यो अब एकदम ठुलो स्वरले कराएर पनि हुने भएन, टिक्का टिप्पणी आलोचना उनीहरू मान्दैनन्। अब मैले भने यो वेस्ट मिनिस्टरी सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँ सङ्केतै काफी हुन्छ यसमा, तपाईँ मान्नुहुन्न, यसको केही पनि उपाय छैन। त्यसकारण राजाहरूले भनेको कुन कुरा मिल्छ भने नेपालमा लोकतन्त्र फाप्दैन, किनभने नेताहरू भरलाग्दा छैनन्। अब प्रहरीको कुरा गर्दाखेरि अब अहिले मान्छेले अहिलेको जुन प्रहरी महानिरीक्षकको प्रकरण हो, यो प्रकरणलाई पनि विवादको विषय बनाइरहेको देखिन्छ। अब मलाई ध्रुवबहादुर प्रधानको त्यति बेलाको रिमार्क अहिले पनि प्रयुक्त लाग्छ यहाँ। त्यति बेला चाहिँ अच्युत कृष्ण खरेललाई बनाइयो, 54 दिनमा एमाले लखेट्यो, विषय अदालतमा पुग्यो, त्यहाँबाट ओह्रालो लागेको प्रक्रिया। हुन त सायद रत्न शमशेर राणा होला, ती थिए 47 सालमा आइजी। प्रथम पटक गिरिजाले त्यहाँ प्रहार गरिसकेपछि यहाँभित्र यो राजनीति पसेको भन्ने छ। यी कस्ता अमानवीय भन्ने, तिनको चाहिँ छोराको बिहा थियो, बिहा चलि नै रहेको बेला गिरिजाले उनीमाथि साङ्घातिक हमला गरिदिए, सायद हट भएर उनी मरि पनि गए।
कर्मचारी तन्त्रमा गिरिजाले त्यही गरे। त्यसपछि यो भत्को सुरु भएको भन्ने छ। तर एमालेको टाउकोमा अलि बढी नै यो अच्युत कृष्ण खरेल काण्डले यो दोष चाहिँ लाग्ने गर्छ। त्यो बेला चाहिँ ध्रुवबहादुर प्रधानले एउटा अन्तर्वार्तामा भनेका थिए, यो के राम्रो हो त प्रहरीभित्र यो किसिमको मन्त्री नै पछि आइजी फेर्नु राम्रो हो त, यो कस्तो हो भनेर सोद्धा उनले एउटा डिप्लोमेटिक उत्तर दिएका थिए, यो राम्रो होइन तर नियुक्ति दिनुभन्दा अगाडि सुझबुझ पुर्याउनुपर्छ भनेका थिए उनले। मतलब सुझबुझ नपुर्याइकन अच्युत कृष्णलाई दिइयो, दिनुपर्ने थियो मलाई, दियो उनलाई, त्यसपछि विवाद आयो भन्ने खालको कुरा उनले गरे। अब यो केसमा आउँदा अब सुझबुझ पुर्याउनु पर्नेमा कतिको सुझबुझ पुर्याइयो भन्ने प्रश्न हो। तर्क के हो? अहिलेको नियुक्ति पाएका आइजीको तर्फबाट चाहिँ भने, कोणबाट चाहिँ भने भनौँ, यो पोखरेल भन्ने जो दावेदार हो र अर्को एकजना पनि छ त्यहाँ थापा कि सहकुल थापा यस्तै के भन्ने तिनी पनि छन् त्यहाँ।
सकुल थापा।
अब पोखरेलहरूको खाँडो जागेका बेला पोखरेलहरू अगाडि आउने, राणाहरूको खाँडो जागेका बेला राणा ठकुरी, अब अहिले गृहमन्त्री पनि खाँड ठकुरी, शेरबहादुर देउपालाई पनि मलाई त छेत्री हुन् कि जस्तो लाग्छ, ठकुरी नै भनेर चाहिँ महिमा मण्डन गर्छन्। शेरबहादुरकी दुलही त राणा भइ नै हालेन्। त्यसपछि बाहुनहरू ओह्रालो लागे, अब पश्चिमको ठकुरी यो अहिलेको, फेरि पश्चिमको भेगको कुरा पनि छ। किन शेरबहादुरको मनमा पहिला पनि त्यो चन्द भन्नेलाई बनाउने भन्ने, त्यसमा मालसाल पनि बुझिसकेको भन्ने लगायतका विवादहरू थिए। त्यसलाई लिएर उनीहरूले चाहिँ नवराज सिलवाललाई बलिको बोको बनाए। अब ध्रुवबहादुरको यहाँ सहारा लिने हो भने चाहिँ अब यो विश्वराज पोखरेल भन्नेलाई बाहुन लब्बीबाट चाहिँ आइजी बनाउने दुराशयबाट चाहिँ 15-16 महिना अगाडि अहिले जो आइजी भए यिनकै समकक्षतालाई किनारा लाउनको लागि एकल रूपमा उनलाई मात्रै एआइजीमा पदोन्नति दिएको बदला चाहिँ बाहुन समूहसँग अहिले ठकुरी समूहले लिएको भन्ने छ। भनेपछि त नेपाल प्रहरीलाई एउटा साम्प्रदायिक र भेगीय एउटा रङ दिने दुस्साहस पनि भयो भन्ने। अब यो प्रकरणमा, यो नवराज सिलवालको प्रकरणमा विमलेन्द्र निधि को चाहिँ नवराज सिलवालपट्टि भन्ने छ र अहिले जुन रञ्जित रेको किताब आएपछि त त्यो पनि होइन कि भन्ने छ। त्यहाँ सोद्धा रहेछन् यिनीहरू, हजुर आइजीको नियुक्ति बेला भएको छ, कसलाई बनाऊ भनेर इन्डियन एम्बेसीलाई सोद्धा रहेछन्। अब यो पनि ती सोधेर गरेको हो कि के गरेको हो, अब हामीलाई सबै कुरा थाहा हुँदैन, किन हामी पार्टीका बुद्धिजीवी नभएको हुनाले पार्टीको डिनर ककटेलमा पनि पुग्न पाउँदैनौँ। प्रजातान्त्रिक प्राध्यापक समूह अनि बुद्धिजीवी परिषद समूह टाइपका पार्टीका बौद्धिक फोरमहरू पनि छन्। पार्टीमा आबद्ध नभएकोले त त्यहाँ पनि पुग्न नपाएपछि सूचना कम हुने भयो। तर मैले आम प्रवृत्ति मात्रै देखाइदिएको, यो विधिबाट उनीहरूले नेपाल प्रहरीलाई दुरुपयोग गर्ने र बदला प्रति बदला बाहुनको समूह ठकुरी, ठकुरीको बाहुनको समूहलाई ठकुरीको समूहले मात दिने अनि राणा ठकुरी चाहिँ सहकार्य हुने, ब्ला ब्ला यस्तै गरेर चाहिँ प्रहरीमाथि चाहिँ घोडा चढ्ने यो दुराशयबाट चाहिँ काम गर्दैछन् यिनीहरू पहिल्यैदेखि। अब राजाका पालामा पनि यस्तो हुन्थ्यो होला, तर भित्रभित्र हुन्थ्यो होला, हामीलाई थाहा हुँदैन थियो। अब अहिले चाहिँ नाङ्गो रूपमा यो हुन थाल्यो, त्यति मात्रै कुरा हो।
अब डाक्टर साहब त्यसो हो भने कोही पनि व्यक्तिले, अब जो व्यक्तिहरू आज अदालत जाँदै के होला त्यो भविष्यमा देखिएला, तर अदालत स्वयं नै घाइते भएको विषय अघि हामीले चर्चा गरिहाल्यौँ। कोही पनि व्यक्तिले कुनै पनि राज्यका कुनै सेवा अथवा कुनै एउटा पदमा रहेर आफू योग्यता अनुसार काम गर्नुभन्दा पहिला दलको सदस्यता नलिकन र दलभित्र आबद्ध नभइकन त्यो केही पनि गर्न नपाउने अवस्था आयो। अहिलेको पनि यो दलीय पनि हुनसक्छ कि भन्ने भयो। डाक्टर साहबले एउटा विषय कोट्याइदिनु भयो, त्यहाँभन्दा अलि माथि लैनचौरका विषय पनि जोडिन्छन् कि भन्ने। यो खालेले त व्यक्ति जन्मदै दलीय चाहिँ नि त्याग टाँसिएन भनेदेखि त पदमा पनि नपुग्ने, पुगे पनि त्यसले चाहिँ स्पेस नपाउने अवस्था रह्यो भने डाक्टर साहब बिस्तारै सबै।
होइन, अब त्यो भए पनि एउटा कुरा हुन्थ्यो कि दलीय व्यवस्थामा दलीयकरण कत्रो कुरा भएर भन्ने एउटा कुतर्क गर्न सकिने भयो। तर अहिले जुन यिनीहरूले यहाँ डिप्युटी मेयरमा चाहिँ उम्मेदवार दिए, उनको कुन दल हो त? एक हप्ता अगाडि स्वतन्त्रको कुरा गर्थिन् उनी, अब अहिले भित्रभित्रै उनी तीको जागिरे भन्ने भयो। अब यो प्रवृत्ति अहिलेको डेन्जर प्रवृत्ति हो क्या, किनभने तिनको मात्रै कुरा होइन यो, कलाकारहरू पनि दलभित्र प्रवेश हुनमा होडबाजी छ, बौद्धिकहरूको कुरा यही छ, कुटनीतिमा यही छ। बाबु यो नियति हो, यसलाई हामी झेलौँ क्या, कि हामी यसलाई सामना गरौँ कि हामी यसलाई झेलौँ। रोएर त अब केही पनि हुँदैन। मैले चाहिँ यसो हेरेँ, यो सामना गर्नुपर्छ, यो झेल्नु अपराध हुन्छ। पृथ्वीनारायण शाहले भने जस्तो घुस दिने र खाने दुवै उस्तै हुन्, महाशत्रु हुन् राष्ट्रका, यिनीहरूको त ज्यानले पनि फरक पर्दैन। अब यहाँ चाहिँ घुस खानेलाई मात्रै घुस दिनेलाई मात्रै भन्ने कुरा भयो। अब घुस खाने र दिनेमा पनि खानेको हो खुवाउनेको हो भन्ने हुन्छ। खाने आफ्नो पर्यो भने किन खुवायो त भन्ने भयो, खुवाउने आफ्नो पर्यो भने किन माग्यो त भन्ने भयो। अब अस्ति कुरा आयो नि त, दुर्भाग्यले मेरै जिल्लाको परेछ ताप्लेजुङको, त्यति मात्रै परेन, मेरै गाविसको पर्यो फक्ताङलुङको, एउटा अंश सम्बन्धी मुद्दा रहेछ। त्यसको चाहिँ नाम दाखिला इत्यादिको अदालती प्रक्रिया हो, त्यो के हो नाम दाखिला भनेको मलाई थाहा पनि हुँदैन। त्यसमा चाहिँ मालपोत अधिकृतले 1.5 लाख घुस मागेको कुराले ती महिला चाहिँ निलम्बनमा परिन् कि क्या हो, अब सबै कुरा आएको छैन, अनलाइनमा देखेको। भन्न खोजेको कुरा चाहिँ के भने उनलाई राम्रो काम गरे बापत 11 दिन अगाडि राष्ट्रपतिले विभूषण दिएको रहेछ। 11 दिनपछि उनी चाहिँ रङ्गे हात पक्राउ परिन्। अब 11 दिन अगाडि राम्रो काम गरे बापत राज्यले पारितोषिक दिइरहेछ, 11 दिनपछि नराम्रो काम गर्दै गर्दा रङ्गे हात पक्राउको प्रकरण बाहिर आइरहेको छ। अब त्यसमा पनि अब कर्मचारीको पनि सङ्घ सङ्गठन त्यहाँभित्र सबै हुन्छन्, मधेसी कर्मचारी, राप्रपा यस्तो हुन्छ, जम्मै हुन्छ कि पार्टी नै पछि सङ्गठन हुन्छ, विश्वविद्यालय नै हुन्छ। अब त्यस्तो भएपछि त केही कामै हुँदैन नि। आइल निगममा जानुहोस् कर्मचारी सङ्गठन छ, नेवानीमा जानुहोस् कर्मचारी सङ्गठन छ, परराष्ट्र मन्त्रालयमा जानुहोस् कर्मचारी सङ्गठन, के हुन्छ त्यस्तो भन्नु त ल। त्यस कारण यसलाई के हामीले सामना गर्नु पर्यो कि प्रतिरोध गर्नु पर्यो, केमा झेल्नु पर्यो? रोएर त केही पनि हुँदैन। अब जस्तो यही प्रहरी के भनौँ न, मैले 3 दिन 4 दिन अगाडि मात्रै भनेको थिएँ के भने प्रहरीहरूले नै पनि भित्रैबाट पनि हजुर यसबाट त हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ, यो राम्रो हुँदैन भन्दै पनि त हुन्छ। यही कुरा न्यायालयको हकमा हुन्छ। अब उनीहरूको बिचमा पनि प्रतिस्पर्धा छ, किनभने राजनीतिभित्र पनि प्रतिस्पर्धा, को मन्त्री हुने, ऊ मेटमणिले मन्त्री हुने भनेर त्यो सबै रूप धारण गरेका थिए। आखिर मन्त्री पनि भएनन्, पार्टी पनि विभाजित हुन पुग्यो। अब राजनीतिक भविष्य पनि मैले देख्दा डामाडोल भयो होला। त्यसकारण यो चाहिँ के हो भने हाम्रो एउटा अहिलेको वास्तविकता हो। यो वास्तविकतालाई समयमै हृदयङ्गम गरेर कि हामीले यसलाई नियन्त्रित गर्नु पर्यो र त्यहाँभित्र चाहिँ प्रणाली बसाउनु पर्यो। पार्टीले चाहिँ एउटा मूल्याङ्कनको पद्धति त्यहाँभित्र होइन भनेदेखि त अब गोकुल बाँसकोटाहरू, कृष्णगोपाल श्रेष्ठहरूको, अर्को के जाति ढकालहरूको, रामकुमारीहरूको दबदबा कसरी हुन्छ बाबु त्यहाँ? कसरी प्रेम आलेहरूको दबदबा हुन्छ त्यहाँ? त्यहाँ अमृत बोरा छैनन्, त्यहाँ मोहनचन्द्र छैनन्, त्यहाँ युवराज ग्यावली छैनन्, त्यहाँ सुरेन्द्र पाण्डे छैनन्, त्यहाँ मुकुन्द नेउपाने 101 लब्ध प्रतिष्ठित राजनीतिक नेतृत्व छ त्यहीँभित्र। काङ्ग्रेसभित्र पनि 101 बौद्धिक पनि छन्। ल काङ्ग्रेसको अहिले नि तपाईँ राजदूत नियुक्ति पो हेर्नुहोस् न, त्यहाँभित्र छैनन् कुटनयिक एउटा प्रतिभा भएका व्यक्तिहरू काङ्ग्रेसमा छैनन्। तीभित्र डाक्टर शम्भुराम सिमखडा छन्, तीभित्र डाक्टर जयराज आचार्य छन्, तीभित्र मधुरमण आचार्य छन्, मैले चिनेका कुटनयिकहरू। अब उनीहरूले कस्तो मान्छेलाई उनीहरूले त्यो ठाउँमा ल्याइरहेको, कसैले सासू ल्याइरहेछन्, कसैले गर्लफ्रेन्ड ल्याइरहेछन्, कसैले बिचौलिया ल्याइरहेछन्, कसैले मेन पावरको दलाल ल्याइरहेछन्। अब हामीले यहाँ रोएर हुन्छ भन्नु त?
यो आइजी नियुक्तिमा डाक्टर साहब जस्तो केही अगाडि यो केही अगाडि यो हरेक ब्याचीमा यो आउँछ, रमेश खरेलले त्यो सुटकेसै बोकेर लानुपर्छ पैसाको भन्ने खालको अभिव्यक्ति दिएका थिए। यो नियुक्तिमा चाहिँ यो राजनीतिक चलखेल हुन्छ कि पार्टीगत चलखेल हुन्छ कि त्यो पैसाकै अलिक बढी चलखेल हुन्छ कि के हो डाक्टर साहब यो चाहिँ?
पैसा मैले भनेको छु नि त, नियुक्तिका चारवटा आधार छन् नेपालमा: नाता, पैसा, व्यभिचार, फरेन। अब यो चार मध्ये कुन हो? यो जम्मै पनि हुनसक्छ, चार मध्ये एउटा पनि। जस्तो रञ्जित रेको किताब आइसकेपछि एउटा कुरा नाङ्गियो, फरेन भनेको त्यो हो। अब यो राजदूतमा पनि उनीहरूले जस्तो इन्डियामा कुन राजदूत चाहियो यसलाई पठाऊ भन्छ, उसैले भनिदिन्छ। अमेरिकामा कसलाई चाहियो उसैले भनिदिन्छ, युकेमा कसलाई चाहियो उसैले भनिदिन्छ। तपाईँ के गर्नुहुन्छ? अर्कोलाई पठायो भने एग्रिमो नै आउँदैन। जस्तो राम कार्कीलाई पठाएको थियो माओवादीले, एग्रिमो नै आएन। मलाई लाग्छ फ्रान्सको लागि पम्पा भुषालाई पनि पठाएको थियो यिनीहरूले, के हो एग्रिमो आएन कि के बस्ते यस्तो खालको गरिदिन्छन्। फरेन भनेको चाहिँ त्यो, त्यसलाई नाङ्गो बनाएको छ यो रञ्जित रेको किताबले, एउटा फरेन फ्याक्टर भयो। अब अर्को पैसा, यो जयबहादुर चन्दको प्रकरणमा पनि पैसा तोकेरै आएको थियो, अहिले पनि पैसा अङ्क तोकेरै आएको छ। अब हामीलाई थाहा नभएको हुनाले म एउटा प्रोफेसर तहको मान्छे, काल्पनिक कुरा गर्न मिल्दैन। यसरी तौलेर बोल्दाखेरि त डेढ कलीहरू हान्न आउँछन्, बोल्नै हुँदैन, एक शब्द बोल्नु हुँदैन यहाँ। त्यसले पनि चिज बिग्रेको छ क्या। यदि सत्य कुरा हो भने त गम्नु पो पर्छ त, हामीले सुन्नुपर्छ, गुन्नुपर्छ, अनि अगाडि जाने, ए यो पर्छ भन्ने एउटा रिफरेन्सको रूपमा लिनुपर्छ। तर यहाँ त्यो चलन छैन। यसो सुन्छ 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 सुन्छ, आफ्नो पार्टीको पक्षमा छ उसले त्यति मात्रै हेर्छ, आफ्नो पक्ष पार्टीको पनि नराम्रो। अब रेणुकै कुरा गरौँ न, अब हामीलाई रेणुको विरोध गर्नुसँग केही मतलब छ र? हाम्रो माओवादीसँग बैरभाव हो र? तर भरतपुरमा रेणु नै हुनुपर्ने, माओवादी नै हुनुपर्ने, मतपत्र टोकेर भए पनि हुनुपर्नेको अर्थ के हो? यति नै भनेको। यसले राम्रो परिपाटी छोड्दैन है। तिमीहरूले जिद्दी गरेको कुराले प्राधान्यता पायो, भइगयो नि त। त्यसो भने हामी चितवनबाट विराटनगर जान्छौँ, तिमीहरू यतातिर सम्हाल भने पनि त त्यसले अर्को एउटा दिशाले मान्छेको सेम्पेती आउँथ्यो नि त्यसपछि। त्यसकारण फरेन मनी व्यभिचार, राज्यलक्ष्मी गोल्छा भन्नेले भनेकै छ त्यति बेला। यो बेलासम्ममा मैले चाहिँ एमालेलाई 7.5 करोड बुझाएँ भनेछ बाबु। तपाईँले सम्झिनु भएको छ कि छैन कुन्नी?
म सम्झिन्छु।
7.5 करोड बुझाइसकेँ मैले अहिलेसम्म भनेको छ। र उनले चाहिँ म जस्तो महिलालाई पनि यिनीहरूले भनेर ड्यास ड्यास गरेको छ त्यहाँ। भनेपछि त अनेक किसिमको त्यहाँ हरकत हुँदो रहेछ भन्ने देखियो। त्यसपछि व्यभिचार पनि हो कि भन्ने आयो। अब अर्को त नातेदारी त अब काठमाडौँको मेयरकै कुरा नाङ्गो छ, भरतपुर मेयरकै कुरा नाङ्गो छ, तर यिनीहरू त्यो कुरा रियलाइज मान्दैनन्। त कुनै पाँचौँ कारणले नेपालमा कसैको नियुक्ति हुन्छ भएर भएको छ भने त्यो कसको छ त्यो तपाईँले मलाई भनिदिनु भयो हुन्छ। अब आइजीको प्रकरणमा आउँदाखेरि अब अघि हामीले जातीय कुरा गऱ्यौँ, त्यो ध्रुवीकरण एउटा भयो। अब दैलेखको मान्छे यिनी भन्ने छ, भेगको कुरा पनि आयो। त त्यो अघि मैले भनेको एउटा प्रवृत्तिको आधारमा मानिसहरूले आकलन गरेका हुन् कि यसमध्ये कुनै कुरा अब योग्यताको आधारमा उनी पुगे भन्ने कुरा त कसैले मान्दै मान्दैन, किन त्यो प्रणाली नै छैन। छानी छानी कसलाई प्लस गर्दा बीलाई प्लस गर्दा सीलाई फाइदा हुन्छ भने त्यो अनुसारको निर्णय गर्ने र डीलाई फाइदा पुर्याउनु पर्ने छ भनेदेखि त्यो अनुसार गर्ने। जस्तो मुख्य सचिव चाहिँ अकाट्य हुँदो रहेछ, निर्दिष्ट अवधिको लागि चलाउन नपाइँदो रहेछ। अलमोस्ट राष्ट्र ब्याङ्कको गभर्नरको कुरा पनि यही हो र अदालतले पनि पछिल्लो पटक त्यही अनुसारको निर्णय गरिदिएको छ। अब आइजीको प्रकरणमा जान्छ कि जाँदैन मुद्दा अदालतमा निर्णय कस्तो गर्छ हामीले हेर्न बाँकी छ। अब मुख्य सचिवको हकमा चाहिँ के गर्छन् भनेदेखि त्यसले चाहिँ मुख्य सचिव हुँदासम्म त्यो सरकारलाई अनुकूल हुने खालका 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 निर्णय गर्दै आर्थिक लुटाउनु पर्ने हो कि त्यो विनियम चेन्ज गराउनु पर्ने हो कि, जस्तो माधव नेपालको पालामा के भयो भनेदेखि हङकङको महावाणिज्य दूतमा चाहिँ उनले आफ्नो भाइलाई पठाउनु पर्ने भयो, जस्तो अहिले अस्ट्रेलियामा ज्वाइँलाई पठाएको भन्ने छ, रसियामा झलनाथले आफ्नो नातेदारलाई पठाएको, यस्ता खालका नहुने। यी त कुनै नेतै होइन नि बाबु, यिनीहरू त अझै जय जयकार गरेर तलका मान्छेहरू हिँड्छन्। यो सुन्दा चाहिँ मलाई खेद लाग्छ। हामीले त तिमीले बोल्न नसकेको आवाज उठाइदिएको देशको लागि, तिम्रो लागि हो नि त यो आवाज त। उनीहरूले के ठाने, यो मेरो लागि उठाएको भन्ठाने। म त यिनीहरूसँग लडेर भिडेर मागेर जे गरेर पनि एउटा फाइदा लिनु के मलाई गाह्रो हो र? लड्न पनि सक्छु म, भिड्न पनि सक्छु, माग्न पनि सक्छु, योग्यताले पनि भ्याउँछ, जे पनि हुन्छ कि मेरो त। त्यो बाटो जाउँ भने त मैले त होइन, त्यसरी मैले गरेँ भने मैले इतिहासप्रति घात गरेको हुन्छ भन्ने कारणले म यो बाटोमा छु नि त। भनेपछि अब अनि त्यो मुख्य सचिव भन्नेले चाहिँ मोल तोल कल्ला अनि त्यो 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 के गर्यो भने त्यो नेपाल सरकारको नियम के रहेछ भनेदेखि महावाणिज्य दूत हुनको लागि चाहिँ प्राविधिक पृष्ठभूमिकोले नहुने भन्ने रहेछ। माधव कुमार नेपालको भाइ चाहिँ प्राविधिक लाइनको रहेछ, नियम चेन्ज गरेर पनि महावाणिज्य दूत बनाएर त्यहाँ पठाए।
त्यो त अहिलेको मुख्य सचिव नै त्यही नै हो नि, परराष्ट्रको सचिव, परराष्ट्रको सचिव यता प्रशासनपट्टि ल्याउन नमिल्ने, त्यो सबै चेन्ज गरेर अहिले शङ्करदास बैरागीलाई मुख्य सचिव ल्याएका त हुन् नि।
अब त्यसपछि शङ्कर बैरागीको हकमा पनि त्यो भयो। अब त्योभन्दा पनि अब अहिले मैले जोड्न खोजिरहेको कुरा चाहिँ के छ भने शङ्कर राज बैरागी जसको ठाउँमा आए त्यो मुख्य सचिव चाहिँ 3 महिना कि 2 महिना कति बाँकी थियो। त्यो 3 महिनाको बिचमा त्यसलाई हटाउन नसकिएन भने फेरि उता शङ्कर राज बैरागीको चाहिँ रिटायर हुन्थ्यो।
शङ्करदास बैरागी
यिनीहरूले मोलतोल गरेर के गरे भने यिनलाई राजदूत बनाएर युके पठाए, ठाउँ खाली भयो,
लोकदर्शन रेग्मीलाई
लोकदर्शनलाई ठाउँ खाली भयो, राजदूत बनाएर उहाँ पठाए। अनि त्यो खाली भएको ठाउँमा यो बैरागीलाई ल्याए। अब यो लोकदर्शनभन्दा पहिला एकजना सोमलाल सुवेदी भन्ने चाहिँ सङ्घीयतामा पिएचडी गरेको मान्छे।
डाक्टर सोमलाल सुवेदी
अब उनलाई चाहिँ के भयो फेरि एडिबीको जागिर खान जा, किन त्यो तलब 10 लाख छ त्यसमा। अब मुख्य सचिवको तलब त कति 56,000 हुँदो गरिबको, 56 रुगेर बस्दो हो त्यो, त्यहाँ राल काट्यो, झ्याममा हाम फाल्यो एडिबी
राजीनामा नै नदिकन गएका भन्ने थियो त्यति बेला।
त्यो स्थगन ऊ गरेर जागिर चाहिँ त्यो के स्थगन जस्तो बिदा जस्तो गरेर यता पनि लोभ लाग्छ फेरि। अब यो सबै परबाटै बसिरहेको एउटाले चाहिँ हेरिराखेको हुन्छ। अब तपाईँले बुझ्नुभयो नि मेरो सन्देश, यो तलको जो डेढकल्ली ग्रुप छ त्यसले पनि राम्रोसँग सुने हुन्छ म के भन्दैछु भनेर। यसरी तिम्रो देश यिनीहरूले खोक्रो बनाइसके, यिनीहरूले कुटनीति यसरी नै बिगाए। अब त्यो लीलामणि भन्ने फोहोर सफा गर्ने मुख्य सचिव भयङ्करको ट्यालेन्ट भन्छन् यिनीहरू होइन। अब ऊ चाइनाको राजदूत हुनको लागि आउँदा आउँदै अहिले पनि फेरि हुने विचार थियो के अरे माओवादी प्रवेश गरेर आफूलाई नाङ्गो रूपमा बाहिर ल्याए, कहाँ वाकपटुता मेन्टेन गर्न सकेनन्, गलपासो भयो, कहाँ थन्केर बसिरहेछन्। अब त्यत्रा त्यत्रा चाहिँ प्रशासकहरूले यिनीहरूले हजुर यो राम्रो हुँदैन, यो मिल्दैन, जस्तो अहिले पनि त्यहाँ गृह सचिव हुन्छ, हजुर यो त धेरै अप्ठ्यारो कुरा पर्छ, एउटाले विद्रोह गरे यिनीहरूले नाङ्गो नाच नाच्न पाउने थिएनन् नि त। अब सबै ऊ हाम्रो यो रामेश्वर खनाल भन्ने एकजना चाहिँ अर्थ सचिव थिए, भरत मोहनले यही गराउन खोजे, अरबौँको भन्नु पऱ्यो त्यो भ्याट छलीको काण्ड भन्ने छ, यो मिला भन्छन् त्यहाँ।
अर्थ सचिव
अब ऊ अलिकति संवेदनशील टाइपको सोचाइ राख्थे कि के थियो कुन्नी, हुँदैन भने के भने राजीनामा दिएर चाहिँ उनलाई पनि त गभर्नरको बाटो, मुख्य सचिवको बाटो, लीलामणिको जस्तो राजदूतको बाटो हुँ भन्दाखेरि उनी पनि त मान्छे हुन्। त्यसकारण धेरै भन्यो भने यिनीहरूलाई अप्ठ्यारो लाग्दो हो। त जुन किसिमले यिनीहरूले लोकतन्त्रको नाममा प्रणालीलाई हातमा लिए, स्वार्थी बेइमान र बिचौलियाहरूले राज्य व्यवस्थालाई आफ्नो हातमा लिएर यो बारको नेपाल यो सर्वोच्चको यही हो नि त, त्यहाँ बिचौलिया कानुन व्यवसायीहरूले चाहिँ न्यायिक प्रक्रिया र फैसला मुद्दा मामिला सबै हातमा लिएर हिँड्दा रहेछन्। त्यसलाई रोक्न खोजेको हो नि त चोलेन्द्र शमशेरले। त्यसपछि त्यहाँभित्रका जो यो धन्दा गर्नेहरू थिए तिनीहरूलाई त एकदमै गाह्रो भयो। न्यायिक परिषदमा आफूमध्येको एउटा लगेर राख्छन्, अनि त्यसबाट यो मान्छेलाई हो त्यति बेर बारको अध्यक्षले आफ्नो छोरालाई न्यायाधीश बनाउने, अर्को एउटाले गर्लफ्रेन्डलाई सालीलाई न्यायाधीश बनाउने, यो दुष्चक्रमा यो राणाले नो भनेको हुनाले यो सब प्रतिक्रिया उत्पन्न भएको भन्ने छ। अब यही प्रक्रिया अहिले प्रहरी भए ठाउँमा आएको। त्यस कारणले न्यायमा, प्रशासनमा, कूटनीतिमा, विश्वविद्यालयमा हेर्नुहोस् त, राष्ट्रपतिको भान्जो भन्ने छ अहिलेको भिसी। अब त्यसलाई यिनीहरूले सायद त्यही सूत्र प्रयोग गरेर यो टिचिङ हस्पिटलको चाहिँ डिन बनाए, अर्को एउटा लठुवाले गएर मुद्दा हालिदियो। अदालतले कहिले फैसला गरिदियो, उनको त्यो डिनको जुन 3-4 वर्ष कति हुन्छ यिनीहरूको कार्यकाल, त्यो कार्यकाल सकिनुभन्दा 3 दिन अगाडि फैसला गरिदियो र के गरिदियो, पुनर्स्थापित गरिदिइसकेपछि त 3 वर्षकै तलब घ्वाप। त यो तरिकाले यिनीहरूले राज्य लुटेको छ। डाक्टर जस्तो मान्छे, तिनी आफै डाक्टर हुन्, किन यिनीहरू यति बढी? मलाई भनौँ न 40,000 पेन्सन दिन्छ विश्वविद्यालयले, के पनि चाहिँदैन मलाई, पर्याप्त पुग्छ, यतिले पुग्छ मलाई। सार्वजनिक एउटा प्रतिष्ठा लिएर हिँडेको हुन्छु, दाजुभाइहरूले हाय हलो भनिदिएका हुन्छन्, के छ सर भनिदिएका हुन्छन्, पुगेको छ त मलाई। किन यिनीहरू यसरी मरिहत्ते गर्छन्? कतिचोटि मन्त्री हुनुपर्ने, कतिचोटि प्रधानमन्त्री हुनुपर्ने, यसरी त्यो मान्छेले कति सोसियल मिडिया देखेँ, यो आइजी भन्ने पदमा त्यस्तो के रहेछ भनेको, त्यो आइजी भन्ने पदमा त्यस्तो के छ कुन्नी। त यो जुन किसिमको शासकीय शैली यिनीहरूले अवलम्बन गरेका छन्, अभ्यासमा ल्याएका छन्, यो एकदमै खेदजनक छ। यसले हामीलाई ठिकतिर लैजाँदैन, यसले हाम्रो राष्ट्रको भाग्य र भविष्यलाई पनि, भोलि देशमाथि नै के हुने भन्ने लगायतका प्रश्नहरू, राष्ट्र असफल हुने हो कि राष्ट्र श्रीलङ्का हुने हो कि, किनभने कोही उत्पादनसँग जोडिँदैन, कोही काम गर्दैन, रेमिटान्सबाट कहिलेसम्म धान्ने, महँगा महँगा गाडी चढेका छन्, एउटा पाट पूर्जा पेट्रोलियम काहीँ केही केही क्या, किन यतिका यिनीहरूलाई महँगा गाडी चढ्नुपर्ने। अब 2 दिन छुट्टी गरेर अनि पेट्रोलियममा भएको जुन क्षति छ त्यसलाई पूर्ति गर्ने, त्यसो गरेर समाधान हुन्छ? सिधै के भने एउटैले चाहिँ प्रचण्डको मात्रै 11वटा गाडी छन् भन्ने छ, 70 जनाको सुरक्षा लिएर हिँड्छन्, गाडीको काफिला उपसचिवसम्मले चाहिँ गाडी चढेर हिँड्छ, अनि त्यसलाई खतरकै घटाएर 30% ल्याइदिने बित्तिकै त अनि 2 दिन छुट्टी गयो स्कुलले हामी मान्दैनौँ भनिसक्यो, किन उसको त सेड्युल बिग्रिन्छ नि त, त्यसको अनेक इन्टरनेसनल प्रक्रियाहरू हुन्छन्, टिचिङ आवरको कुरा होला, हुन्छ नि त, क्रेडिट our हुन्छ नि त, त्यहाँ क्रेडिट our हजु अकबरमा दुई दुई हप्ताको 2 दिन बिदा भनेर हुन्छ त, केही नबुझ्ने के यिनीहरू, जबरजस्ती आफूलाई जे लाग्यो त्यो गर्ने। किन प्रशासनमा पनि एक त राइट म्यान राइट प्लेस छैन, अर्को त ऊ राजनीतिको घरेलु कामदार जस्तो छ। फल अब राज्यले भोगेको छ, देशवासीहरूले भोगिराखेका छन्, युवाहरूले भोगिराखेका छन्। एउटा रोजगारी क्या, एउटा त्रिचन्द्र क्याम्पसको पार्ट टाइम बिना सोर्स फोर्स बिना पार्टी तपाईँ पाउनुहुन्न, भर्ना हुँदैन। बुढा नीलकण्ठमा देशभरिबाट चाहिँ जिल्ला जिल्लाबाट दुईजना तिनजना दुईजना तिनजना पिकअप गरेर ल्याएर चाहिँ त्यहाँ पढाउने परिपाटी थियो राजाको पालामा। अहिले म सुन्छु नेताको छोराछोरी बाहेक त्यहाँ अरूको प्रवेशै हुँदैन। अब यस्तो तरिकाले केही कुरा हुन्छ ल भन्नु त। यो जो अभ्यास हामीले गरेका छौँ त्यसको कोपमा आज प्रहरी पर्यो, अदालत पर्यो, कूटनीति पर्यो, स्वयं राजनीति पर्यो। अब नगरपालिका केशव स्थापितको मुख हेर्दाखेरि अब त्यो नगरपालिकामा हारे कस्तो गर्लान्, जिते कस्तो गर्लान् भन्ने त यहीँबाट आइहाल्यो नि सिनारियो। त यो खेदजनक छ। सक्नुहुन्छ भने उहाँहरूले करेक्सन गरे हुन्छ, म त्यो सम्भव देख्दिनँ, किनभने केशव स्थापित तिनै हुन्, केपी ओली तिनै हुन्, अरूहरू तिनै हुन्। पिँढी नै बदल्नुपर्ने, नयाँ प्रविधि, नयाँ ज्ञान, नयाँ सूचनालाई चाहिँ हामीले चाहिँ अग्रता दिनुपर्नेमा त त्यो परिपाटी त पार्टीले अपनाएको देखिएन नि त। ऊ काङ्ग्रेसले एउटा नेता स्वास्नी लिएर आइदियो, केपी ओलीले 25 वर्ष पुरानो बुढोलाई पुनर्स्थापित गरिदिए, त्यसपछि देखिहाल्नुभयो। भनौँ भने उहाँहरूलाई नराम्रो लाग्छ होला चुनावको मुखमा, त्यो पनि नभनौँ भने हावादारी कुरा गर्ने बानी मेरो छैन। यति गर्दा गर्दै त तल डेढ कलेहरू आँ गरेर बसेका छन्, कति बेर सुरेन्द्रले के भन्छ र अनि हानुला भनेर। अब छ त उपाय यही बिच।
डाक्टर साहब, अब त्यसो भने यो सबै बिग्रियो, फेरि यही प्रवृत्ति दोहोरिन्छ कि यो चुनावपछि त ए यस्तो हुन्छ उस्तो हुन्छ भनिरहेछन् नि जुन।
त्यसपछि त त्यही हो, हिन्दी सिनेमा जस्तो जो होगा मन्जुरे खुदा होगा। तपाईँले केपी ओलीले ल्याउनु भयो, शेरबहादुर नै ल्याउनु भयो, केशव स्थापित नै ल्याउनु भयो, रेणु नै ल्याउनु भयो, अनि तल के हुन्छ भनेर किन आकलन गरिरहनु पर्यो? जो होगा मन्जुरे खुदा होगा, जे सनातनदेखि भइआयो त्यही कुरा हुन्छ। ऊ अब भनौँ न, अब विद्या सुन्दरमाथि नै हाम्रो कत्रो अपेक्षा थियो। 42 लाखको कोभिड भात खाएर बसेका रहेछन् होटल सुल्टीमा, के को लागि खाएला भनौँ त त्यो? हामीलाई भन्थे डेढावाललाई चाहिँ बेयर गर्नुपर्छ भन्ने नगरपालिकाको बाध्यता छैन। रोगमा पनि डेढावाल फलानु भन्ने हुन्छ। बिरामी भनेर यही राज्यको त हो नि, म काहीँको, म थायी बासिन्दा होला, यहाँको अस्थायी बासिन्दा होला, काहीँ मेरो घर होला, यहाँ डेढामा होला। सबैको सबै नेताको जस्तो हरेक सहरमा एउटा एउटा घर हुन्छ र त्यो त हुँदै हुँदैन। त त्यसो गरी गरिकन चाहिँ उनीहरूले राज्य लुटे भनेपछि कोभिडबाट पनि हामीलाई लाभान्वित गराएनन्, अनि लोक कल्याणकारीबाट पनि हामीलाई लाभान्वित गराउँदैनन्, चुनावमा पनि हामी अवसर पाउँदैनौँ, क्यारियरमा पनि यी अब रुँदै प्रहरीको अब एआइजी नै अदालत शरणमा जानुपर्ने, उसले दिए खानुपर्ने, नदिए जानुपर्ने। अब गभर्नरको कुरा त्यही थियो। अब धन्न अदालतले जाहिर खाँदै यो केटालाई बेकारमा किन गर्छौ भन्थ्यो थाहा। यो पनि अन्तर्राष्ट्रिय प्रेसरको कारणले होला, किन लाजै बेजेतै हुन्छ नि त। त्यहाँ त यिनीहरूको जुन गैर कानुनी पैसा थियो त्यो पैसा आउने बाटो रोकिदिएको हुनाले यो बाउन्डर गराएको थियो यिनीहरूले, त नाङ्गिन्थे। अरूबाट मैले केही पनि आशा गर्नु छैन। नेपाली काङ्ग्रेसले त आफूलाई डेमोक्रेटिक पार्टी भनेको छ, उसले कसरी अन्तर्राष्ट्रिय जगतमा नाक देखाउने, भोलि कसरी बोल्ने? गगन थापाले केपी ओलीलाई ट्युसन पढाउने होइन कि आफू ट्युसन पढ्ने कि मसँग ट्युसन पढ्ने? म त ट्युसन पढाउने जातकै हो नि, म त्यो डिजर्भ गर्छु नि त। आयो हुन्छ सबैले, केशव स्थापितले पनि आयो हुन्छ म यो ठाउँमा, तिमीहरूको शैली ठिक छैन भनिदिन्छु म। तिमीहरू त जिम्मेवारीमा आउँदैछौ, तिमीहरू त विनयशील हुनुपर्छ। वेस्टमिनिस्टर सिस्टममा प्रमुख प्रतिपक्षलाई ललकार्न पाइन्छ? प्रमुख प्रतिपक्षले पनि गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्न पाइन्छ? त यिनीहरू त अराजक छाडा हुन्, जे पनि गर्छन्। त्यसकारण सबै कुरा अदालतमा गएर टुङ्ग्याउने यो पद्धति पनि एकदम गलत छ हाम्रो। जे पनि काचाकुचु भयो कि अदालत। ओ अहिले राजदूत तपाईँ प्रहरीको भयो भने त राजदूतको पनि मुद्दा तपाईँलाई थाहा छ नि, राजदूतको पनि समावेशी भएन भनेर मुद्दा, समावेशीयता हामीले ल्याएको भन्छन् होइन प्रचण्ड। त्यसो भने राजदूतको नियुक्तिमा समावेशीयतालाई किन नअपनाएको त उनले? यो समावेशीयता भनेको यिनीहरूले गरेको व्याख्या जे भए पनि व्यवहार के छ भने बिचौलिया आफ्ना स्वास्नी छोरी बुहारीलाई त्यहाँ लगेर हाल्नु नै समावेशीयता हो भने केमा गौरव गर्छन् त उनीहरू? खोइ केमा? काहीँ विश्वविद्यालय भिसीहरूमा समावेशीयता छ? कर्मचारीमा समावेशीयता छ? कहाँ छ समावेशीयता? खालि अनि यो एउटा यसले एउटाकी स्वास्नी लग्यो, अर्काले अर्काकी स्वास्नी लग्यो, प्रकाश मान्सले आफ्नो स्वास्नी ल्यायो, अनि स्वास्नीहरूलाई चाहिँ अवसर दिनु नै समावेशीयता हो। तर व्यवहारमा त त्यो देखिएको छ। त्यसकारण उहाँहरूले आफूलाई अलिकति संयम बनाउनु पर्यो। उहाँहरूले मैले किन यति मुखर भनिदिएको भने यिनीहरू सामान्य कुरा सुन्दैनन्। मलाई एकदम प्रेसर आउँछ, घरबाट पनि प्रेसर आउँछ, यो जुन स्वास्नीवादी सिद्धान्तको कुरा, यो बढ्ता भयो इत्यादि भन्ने कुरा आउँछ मलाई। जनताले एकदम जनता चिडिएको छ क्या नेपालको, उनीहरूको आवाज बोलिदिएको मैले मेरो आवाज बोलेकै होइन। मलाई प्रोफेसर कसरी बोल्नुपर्छ, अनुसन्धानमा गुरुले के सिकाएको छ भन्ने कुरा मलाई राम्रोसँग हेक्का छ। तर म जनताको आवाज बोले यहाँ त अहिले म पब्लिकको आवाज दिइरहेको छु। जनता के भन्छ त? ऊ तल्लोको खलासी के भन्छ, मजदुर के भन्छ, किसान के भन्छ, उत्पीडित के भन्छ? ठाउँ ठाउँबाट फोन आउँछ मलाई त, उहाँबाट खाडीबाट आउँछ, मलेसियाबाट आउँछ, युरोपबाट आउँछ, डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो, डाक्टर साहब जनतालाई पनि अलिकति वार्न गर्नु पर्यो, नेतालाई अलिकति कम गर्नु पर्यो।
ठाउँ ठाउँबाट आएको हुन्छ नि, म त्यसको आधारमा बोलिरहेको हुन्छु, मेरो आधारमा म बोलेकै छैन। उनीहरूको आवाज मैले एउटा युएईमा एउटा पत्रकारलाई त्यसो गर्नु पाइन्छ राजदूतले, राजदूतको काम त्यो हो, बोलाएर भाइ तपाईँको यो ठिक भएन, तपाईँले यस्तो गर्दै जानुभयो भने मैले चाहिँ कानुनी कारबाही गर्नुपर्ने हुन्छ, आफ्नै एउटा भाइलाई मैले त्यो गर्नु पऱ्यो भने त्यो दुःखद कुरा हुन्छ, तपाईँ संयमित हुनुहोस्, यो हो नि भन्ने। उनी त अहिले त पुरै युएईको सरकारलाई नै मिसलिड गरेर पत्रकारलाई माके साङ्लामा हालेर त्यस्तो नि गर्ने हो, राजदूतले गर्ने काम हो त्यो। त्यो राजदूतलाई 24 घन्टाभित्र उचालेर यहाँ ल्याउनु पर्ने यिनीहरूले। अब यिनको कार्यकर्ता भयो होला भनेको भने भयो, केही पनि हुँदैन। यो जो शैली हामीले अवलम्बन गरेका छौँ, दाजुभाइ विरोधी, नेपाली भएर नेपाली विरोधी। अब एनआरएनमा साथीभाइले मिलेर काम गर्लान् कि भनेको त्यहाँ पनि तिनवटा अध्यक्ष, त्यहाँ पनि कलह, त्यहाँ पनि विभाजन। त्यस कारण मैले के भनेको छु भने यो नेपाली भने यिनीहरू पनि बुझिहाल्यो के, मलाई त के कन्फ्युजन थियो र यिनीहरू बेइमानहरू ठगहरू हुन्, कम्युनिस्टै होइनन् भन्ने मेरो 52 सालको निष्कर्ष थियो।
डाक्टर साहब विप्लवले।
केही वर्ष माओवादीले कन्फ्युजन खडा गरेपछि मेरो पनि अलिकति के हो भन्ने भएको थियो, मलाई केही कन्फ्युजन छैन, यिनीहरू बेइमानहरू हुन्, सिधै कुरा। तर मैले भनेको चाहिँ समाजवाद भनेको श्रममा जानु पर्यो, उत्पादनमा जानु पर्यो, जनतासँग जोडिनु पर्यो र खबरदारी गर्न सिक्नु पर्यो। अहिलेको समाजवाद भनेको नेपालमा यो हो, होइन भने खुदो खानुपर्छ, भारी भोग्नुपर्छ, कुनै अर्को उपाय छैन।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।